दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म अनलाइन चौतारी खबरबाट घनश्याम केसी। र आजको एउटा वास्तविक कुरा जहाँ स्कुलमा हुनुपर्ने यस्तो चाहिँ हुनैपर्छ। आजको विषय जहाँ छ दार्मा गाउँपालिका 2 दार्माकोट स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयको, जहाँ त्यस स्कुलका व्यवस्थापन अध्यक्षले कार सम्मेलन गरेर यस्तो समेत भन्नुभएको छ। तपाईँ हेर्दै गर्नलाई म जानकारी गराउन चाहन्छु है त। विद्यालयमा शिक्षकहरू नियमित रूपमा उपस्थित नहुँदा पनि हाजिर लाग्ने गरेको आरोप सार्वजनिक भएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षले नै यस विषयलाई उठाएपछि विद्यालयको शैक्षिक व्यवस्थापनमाथि प्रश्न उठेको छ। दर्शकवृन्द, प्राप्त जानकारी अनुसार सम्बन्धित विद्यालयमा केही शिक्षकहरू मन लागि रूपमा विद्यालयमा उपस्थित नहुने गरेको र उपस्थित नभए पनि हाजिरी लाग्ने गरेको आरोप लगाउनु भएको छ। विद्यालयका व्यवस्थापन समिति अध्यक्ष धीरेन्द्र परियारले शिक्षकको नियमित उपस्थिति, विद्यार्थीको पढाइ तथा विद्यालयको समग्र व्यवस्थापनमा प्रश्न उठाउनु भएको छ। दर्शकवृन्द, विद्यालयमा शिक्षक नियमित उपस्थित हुनु विद्यार्थी पढाइसँग प्रत्यक्ष जोडिएको विषय हो। शिक्षक समयमा विद्यालय नआउने वा लामो समय अनुपस्थित हुने अवस्था आएमा त्यसको प्रत्यक्ष असर विद्यार्थीको पठन पाठनमा पर्ने जानकारी गराउनु भएको छ। दर्शकवृन्द, अझ शिक्षक विद्यालयमा उपस्थित नभए पनि हाजिरी भने लाग्ने गरेको आरोप सत्य हो भने यसको विषयमा सम्बन्धित विद्यालय प्रशासन र सरकारवालाको निकायको छानबिन गर्नुपर्ने एकदमै देखेको छ। दर्शकवृन्द, विद्यालय जस्तो संवेदनशील क्षेत्रमा शिक्षकको जिम्मेवारी र जवाबदेही महत्त्वपूर्ण हुन्छ र विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउन शिक्षकको नियमित उपस्थिति र विद्यालय प्रशासनको प्रभावकारी निगरानी आवश्यक हुन्छ। दर्शकवृन्द, पक्कै पनि उहाँ धीरेन्द्रले उठाउनु भएको कुरा एकदमै जायज छ। अब प्रश्न उठेको छ, यदि शिक्षकहरू विद्यालयमा नियमित उपस्थित नहुने र तर हाजिर भने लाग्ने गरेको हो भने यसको जिम्मेवारी कसले लिने? र यस विषयमा विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति र समितिको शिक्षा निकायले सत्य तथ्य छानबिन गरी आवश्यक कदम चाल्नुपर्ने देखिएको छ। दर्शकवृन्द, यस घटनाको थप तथा सत्य तथ्य सम्बन्धित पक्षको प्रक्रिया आएमा सत्य तथ्य के हो यसको छानबिन चाहिँ अवश्य हुनुपर्छ। दर्शकवृन्द, पक्कै पनि जहाँ व्यवस्थापन स्कुलका व्यवस्थापन अध्यक्ष धीरेन्द्र परियारले गरेको यो निर्णय एकदमै राम्रो लाग्छ। अहिले हरेक गाउँ ठाउँको स्कुलहरूमा यस्तै भएको छ, त्यहाँ मात्रै होइन, हरेक ठाउँ स्कुलमा अहिले त्यस्तै अवस्था छ र जहाँ स्कुलहरूमा राजनीतिक चल्ने होइन, यस्तो अवस्था भएर हाम्रो गाउँठाउँमा पठन पाठनलाई धेरै पछाडि परेको छ र विद्यार्थीहरू धेरै पछि परेका छन्। दर्शकवृन्द, आज उहाँले उठाएको कुरालाई पक्कै पनि एकदमै राम्रो कुरा छ। जहाँ सल्यान जिल्लाको दार्मा गाउँपालिका 2 दार्माकोट स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयमा उठाउनु भएको, जहाँ स्कुलका अध्यक्ष, व्यवस्थापन अध्यक्ष धीरेन्द्र परियारको यो कामप्रति सबैले उच्च सम्मान गर्नुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया उहाँको भिडियो सुन्नुहोस्, जस्ताको तस्तै म तपाईँलाई सुनाउनेछु है त।
मैले ठ्याक्क कुरा गर्नै पर्छ। मनोज पोखरेल भन्ने सर हुन्छ, उहाँ विद्यालयमा परेमा 3-4 दिन आउनुहुन्छ प्राय प्राय। अनि उहाँको हाजिरी आज घर जानु, उहाँ अस्ति कति 2 बजे गइहाल्नुभयो घर। शुक्रबार भयो भने उहाँ 1-2 बजेभन्दा बढी बस्नुहुन्न। अनि उहाँको हाजिरी फेरि सधैँ हुन्छ। अनि उहाँ चाहिँ हिजो चाहिँ बिदा भयो, अस्ति परीक्षा थियो, अस्ति पनि आउनु भएन, आज पनि आउनु भएको छैन। अनि उहाँलाई मैले ग्रुपमा चाहिँ राम्रोसँग किन जानुभयो यस्तो टाइममा भनेर लेख्दाखेरि उहाँले अझ छुट्टै खालको के लेख्नु भएको छ, उहाँ आइसकेपछि सल्लाह गरौँला उहाँसँग। अनि त्यो खालको छ। अनि विद्यालयमा अर्को के हुन्छ, विद्यालयमा पढाउन आउने हो, खेल्न आउने होइन। यहाँ चाहिँ सयौँ हजारौँ विद्यार्थी, हाम्रा छोराछोरी भाइ बहिनीहरूको भविष्य लुकेको ठाउँ चाहिँ यहाँ कमाइ खाने थलो त होइन, हामीले त्यो गर्नु हुँदैन भनेर हामीले खबरदारी गरिरहेको छौँ, खबरदारी गर्ने हो। त्यसैले यहाँ के गरिन्छ, आज एउटा शिक्षक आउँदैन, ट्याक्क रातो लगाइदो रहेछ। तपाईँहरूलाई म हाजिरीको प्रमाण समेत पनि देखाउन सक्छु, लगाइदो रहेछ। फेरि 2 दिनपछि त्यो हाजिरीमा ट्याक्क कालो कलमले लेखेर हाजिरी लाउनुहोस् भन्ने पनि यहाँ त्यही चलेको छ, त्यो छ, क्लियर कुरा छ। अनि त्यसपछि अर्को के गर्यो, एकजना मान्छे जेठमा महिना जेठको गएकै छैन, जेठको महिनै गएको छैन, असार लागेकै छैन, तर जेठको महिना जेठको चलिरहेको छ, असारको महिना रातो लागेको छ शिक्षकको।
खालको रात हो त्यो, महिनै लागेको छैन होइन। त्यस्तो खालको भावनाले मैले हजुरहरूलाई प्रष्ट के बनाएँ भने अब यो पैसा खोज्नका लागि, यो पैसा कहाँ गयो भन्नका लागि अब हामीले यो ठ्याक्कै हिसाब हेरेर मात्रै त भएन। हामीलाई हिसाब त आउला, बिल मिलेर त भएन, हामीलाई त काम मिल्नु पर्यो, काम देखिनु पर्यो नि त, हामीलाई काम हुनु पर्यो। त्यसो भएको हुनाले तपाईँहरूसँग क्लियर, अभिभावकसँग क्लियर बनाइसकेपछि हामीले यहाँ हुनसक्छ। अब म भोलि यहाँबाट निस्किउँला, म निस्किने बेला त कम्तीमा म आइसकेपछि हिसाब पनि बुझाएको छैन मैले, जाने बेला पनि हिसाब छैन भने, तर आएको बेला हिसाब नबुझ्यो भने जाने बेला त मलाई बिलिम लाग्न सक्छ नि। धीरेन्द्रले यति ऋण लगाएर गयो, धीरेन्द्रले यति पैसा खाएर गयो भनेर हुनसक्छ नि। त्यसो भएको हुनाले नै पत्रकार सम्मेलन गरिएको। अब यो हिसाब खोज्ने मैले मात्रै हो कि हिसाब तपाईँहरूले पनि खोज्ने हो? तपाईँहरूका छोराछोरीको हिसाब हो, हाम्रा भाइ बहिनीको हिसाब हो। यो अब सबैले हिसाब खोज्नका लागि अब गर्नुपर्छ के भनेपछि मेरो माग के हो भने छानबिन समिति गराउने एउटा, उहाँहरूले हिसाब मिलाउनु भयो होला, देखाउनुहुन्छ। देखाइसकेपछि हाम्रो छानबिन समितिले क्लियर छ भन्यो भने क्लियरै होला, छैन भन्यो भने कति हो उहाँहरूले तिर्नु पर्यो, उहाँहरूले तिर्नु पर्यो। धेरै यहाँ कुरा केही पनि छैन, कसैलाई मुद्दा मामिला गर्नु छैन, मात्रै विद्यालय बनाउनतिर लाग्नु पर्यो, पैसा खानतिर लाग्नु पर्यो।